कंग्रेससँग मिलेर आफूलाई सत्तामा शक्तिशाली साबित गरेका एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नै पार्टी र नेताहरूले खतराको चिन्ह देखाएका छन्। एमालेमा ओलीको वचन काट्न नसक्ने अवस्थामा पुगेका अधिकांश नेताहरूले विद्याको पुनरागमनले राहतको सास फेरेको अनुभूति गर्न थालेका छन्। दुई कार्यकालसम्म राष्ट्रपति भएकी विद्यादेवी भण्डारीले पुनः राजनीतिमा आउने उद्घोष गरेसँगै यदि कसैको टाउको दुखेको छ भने त्यो सबैभन्दा धेरै ओलीको टाउको दुखेको छ। भण्डारीको एमाले फिर्तीपछि आफ्नो शक्ति कमजोर हुने राम्रोसँग बुझेका ओलीले भण्डारीलाई एमाले प्रवेशमै रोक लगाउन पार्टी सदस्यता नै नवीकरण नहुने निर्णय गराए। तर भण्डारीको सक्रियता रोकिएन। अहिले उनी जहाँ गए पनि एमालेको सदस्य भएको भन्दै परिचय दिन थालेपछि पेनकिलर खाँदा पनि ठिक नहुने गरी ओलीको टाउको दुखिरहेको छ। कतिपयले भण्डारीको सक्रियता र ओलीको छटपटाहटलाई एमालेमा ओली राजको अधोगतिको रूपमा चित्रण गर्न थालेका छन्। मदन भण्डारीको मृत्युपछि आफ्नै कित्ताबाट राजनीतिक शिखरमा पुगेकी भण्डारी पत्नी विद्या भण्डारीले राजनीतिमा फर्किने बताएसँगै उनको सक्रियता पनि तीव्र भएको छ। यस बीचमा उनी जहाँ जहाँ पुग्छिन् ओली खेमाबाट पछारिएका युवा र नेताहरूले भण्डारीलाई बलियो साथ दिएका हुन्छन्। भण्डारीको आगमनले ओलीको एकछत्र राजमा ब्रेक लगाएको भण्डारी समर्थकहरूको तर्क छ। मदनले प्रतिपादन गरेको जबजको रक्षा गर्न विद्या भण्डारीलाई अघि सार्नुपर्ने भण्डारी पक्षका नेताहरूको तर्कलाई ओली समर्थकहरूले भने कुतर्कको संज्ञा दिइरहेका छन्। ओलीले एमाले फिर्तीको बाटो नै बन्द गरिदिएपछि भण्डारीले आफ्ना राजनैतिक गतिविधिहरूलाई अघि बढाउन अहिले मदन भण्डारी फाउन्डेसनको बाटो समातेकी छिन्। पछिल्लो समय उनी फाउन्डेसन मार्फत नै राजनैतिक गतिविधिहरूमा अघि बढिरहेकी छिन्। भण्डारीले आज नै ओलीलाई अर्को झट्का दिने गरी थापा गाउँमा सम्पर्क कार्यालय उद्घाटन गर्दैछिन्। यसले पनि भण्डारीका राजनैतिक गतिविधिहरू अझ सक्रिय भइरहेका छन् भन्ने सहजै आकलन गर्न सकिन्छ। काठमाडौँको थापा गाउँ स्थित लाखेचौर मार्गमा भण्डारीले लिएको घरमा आज सम्पर्क कार्यालय उद्घाटन गर्न लागि छ। यद्यपि भण्डारी पक्षले यसलाई सम्पर्क कार्यालय भनेका छैनन्। त्यसलाई मदन भण्डारीको 75औं जन्म जयन्ती मूल व्यवस्थापन समितिको कार्यालय भनिएको छ। समितिको संयोजक बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोरमणि पौडेल रहेका छन्। मूल व्यवस्थापन समितिकी संरक्षक समेत रहेकी विद्यादेवी भण्डारीले आज दिउँसो 2 बजे कार्यालय उद्घाटन गर्ने कार्यक्रम छ। मदन भण्डारीको 75औं जन्म जयन्ती मनाउन बागमती प्रदेशका पूर्व मुख्यमन्त्री पौडेलको नेतृत्वमा 75 सदस्यीय मूल व्यवस्थापन समिति बनाइएको छ। समितिले जनताको बहुदलीय जनवाद जबज र मदन भण्डारीका बारेमा वर्षभरमा विमर्शका कार्यक्रमहरू राख्ने बताइएको थियो। तर पूर्व राष्ट्रपति भण्डारीलाई राजनीतिमा आउन रोक लगाउने र उनको पार्टी सदस्यता नै नवीकरण नगर्ने एमालेको निर्णयपछि परिस्थिति फेरिएको छ। यो बदलिएको परिस्थितिमा पूर्व राष्ट्रपति भण्डारी पक्षधरले मदन भण्डारी हिरक जयन्तीका निम्ति बनेको समिति मार्फत गतिविधि गर्ने योजना बनाएका छन्। अर्थात् थापा गाउँमा लिइएको यो भाडाको घर मार्फत एमाले भित्र अन्तर सङ्घर्षकै गतिविधि हुनेछ र विद्याले यसलाई आफ्नो सम्पर्क कार्यालयको रूपमा उपयोग गर्ने सम्भावना छ। कार्यालय उद्घाटन कार्यक्रममा विद्या भण्डारीको राजनैतिक पुनरागमनलाई सुरुदेखि नै साथ दिँदै आएका एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि कार्यक्रमलाई सम्बोधन गर्ने कार्यतालिका छ। भाडामा लिइएको घरबाटै मदन भण्डारीले 2048 सालको चुनावी अभियान चलाएका थिए। मदन भण्डारीको रहस्यमय निधनपछि भएको उपनिर्वाचनमा विद्या भण्डारीले पनि यही घरबाट चुनावी अभियान चलाएकी थिइन्। अहिले त्यही घरलाई फेरि भाडामा लिएर एमाले भित्रको अन्तरसङ्घर्षका गतिविधि गर्ने तयारी भइरहेका छन्। भण्डारीलाई एमालेको राजनीतिमा सक्रिय हुन सघाउने नेताहरूबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र स्थायी कमिटी सदस्य कर्ण थापा लगायतका नेताहरू सक्रिय रूपमा लागि परेका छन्। उनीहरूले विद्या बोक्न थालेपछि अध्यक्ष ओलीले हरुवाहरूले पार्टीमा अस्वाभाविक गतिविधि गर्न थालेको टिप्पणी समेत गरेका थिए। पोखरेल 2079को निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 5बाट नेपाली कङ्ग्रेसका प्रदीप पौडेलसँग र थापा बाजुरामा कङ्ग्रेसकै सहमहामन्त्री बद्री प्रसाद पाण्डेसँग पराजित भएका थिए। भण्डारीको एमालेमा आउने राजनैतिक बाटो बन्द गर्न खोजेका अध्यक्ष ओलीका लागि अहिले भण्डारी सबैभन्दा ठूलो प्रतिपक्ष बनेकी छिन्। ओलीले सदस्यता नवीकरण नहुने निर्णय गराए पनि भण्डारीले भने आफू एमालेको सक्रिय सदस्य रहेको बताउँदै राजनैतिक गतिविधि गरिरहेकी छिन्। यसले एमालेमा ठूलो फाटो ल्याउने संकेत देखाएको छ। ओलीका गतिविधि र भण्डारीको राजनीतिक सक्रियतालाई समयमै सचेत नभएर बेवास्ता गर्ने हो भने आगामी निर्वाचनसम्ममा एमाले ठुलै घाटा बेहोर्नु पर्ने निश्चित जस्तै छ।